सो हेलो गाइज है, फेरि पनि स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ भिडियोमा है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ अब विशेष अब के छ भन्दा अब तपाईँहरूले अब टाइटल हेरेर थम्बनेल हेरेर थाहा भइसक्नुभयो होला है। अब आज चाहिँ हामी फेरि अर्को जग्गा हेर्नु जाँदैछौँ। अब बाटो अब जहिले हाम्रो त्यही हो है। अब यो भैँसीपाटीबाट जाँदै एकान्त कुनाबाट जाँदै भैँसीपाटी हुँदै हाम्रो जहिले पनि बाटो अब त्यही हो। बाटो के देखाइराख्नु तपाईँहरूलाई थाहा छँदैछ है। अनि अब हामी आज चाहिँ यताउति धेरै कुराहरू नगरिकन आज चाहिँ हामी सिधै के भन्छ त त्यो ठाउँलाई स्पटमा भेट्छौँ होइन त, जग्गामा भेट्छौँ।
जग्गामा भेट्छौँ भनौँ न।
आज चाहिँ हामी यताउति दायाँ बायाँ केही कुरा नगरिकन, किनकि धेरै लामो भिडियो नबनाउँ भनेर अब आज चाहिँ हामी सिधै डाइरेक्ट उता जान्छौँ, उतै गएर जग्गामा भेट्छौँ। बाटोहरू जहिलेको त्यही हो है, भैँसीपाटीबाटै जाने, सातो बाटोबाट पनि जान सक्नुहुन्छ, जहाँबाट सजिलो हुन्छ तपाईँहरूलाई त्यहीँबाट जाँदा सजिलो हुन्छ है। ल अब आज चाहिँ हामी उता सिधै जाउँ, स्पटमा जाउँ, जग्गामा जाउँ, जग्गा खिचौँ, अरू धेरै आज केही नगरौँ। ल डाइरेक्ट अब हामी जग्गामा गएर भेटौँ है त। ल साथीहरू, ल है त साथीहरू, फेरि हामी आइसक्यो फेरि जग्गा हेर्नुलाई। अब हामी लोकेसनमा आइसक्यो। अब एकछिनमा अब हामी एकछिन यहाँ बसेर ट्याक्क अब अलिकति माथि जान्छौँ, त्यसपछि फेरि हामी जग्गा हेर्छौँ है। ल हेर्दै गर्नु होला है। अब पहिला यहाँ गाडीको डिक्की सिक्कीहरू लगाउँ है, झ्यालसालहरू खुल्ला रहेछ। ल त अब बाँकी हामी अहिले जग्गातिर म गएर गरौँला, हेर्दै गर्नु होला है त। ल है त साथीहरू, अब हामी चाहिँ अब अहिले यहाँबाट उता माथितिर तर्फ गइरहेको है। अनि यहाँ चाहिँ हाम्रो यो 8 आनामा बनेको घर छ है। यो चाहिँ दुइटा है, उयो देख्नु भएर चाहिँ यो सेतो र अनि उतापट्टिको त्यो हरियो है, पश्चिम मोडाको। यो चाहिँ टोटल यो घरसहित 8 आनाको 30 लाख, 30 लाखमा ल घर पनि पाउनुहुन्छ है। यस्तो बनेकै गेट पनि छ, त्यहाँ हेर्नु सक्नुहुन्छ है। त्यहाँ पश्चिम मोडाको अब त्यहाँ हेर्नु सक्नुहुन्छ।
पश्चिम मोडा
त्यो पछाडिको त्यो अनि हरियो घर पनि हो, अनि यो पनि हो, अनि यतापट्टिको यो बारीहरू पनि होला होइन त, त्यो होइन, त्यो होइन रहेछ भने चाहिँ यतापट्टिको रहेछ।
त्यो होइन, सिधा मोबाइल आकारको
ल र यो दुइटा है त, यो गेटहरू लगाएको र अनि त्यसपछि उ गरेको है त।
त्यो गेट लाग्छ
यसो हेर्नु सक्नुहुन्छ यो कहाँ यो पनि नल्लुमै हो।
कन्डिसन नम्बर भनेको।
यसको पनि तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर नत्र त्यसमै राखिदिन्छु, तपाईँहरूले नत्र त्यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, नत्र डिस्क्रिप्सनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।
बाटो चाहिँ यस्तो छ भने त्यहाँ चाहिँ करिडोरको बाटो आउँछ,
बाटो चाहिँ हाम्रो अहिले यस्तो छ, त्यहाँ चाहिँ कोरिडोरको बाटो आउँछ भनेको छ यहाँ दाइले। अब पछि अब हेरौँ न
त्यताबाट पनि दिँदैन ऊ पछाडि होइन, जुम पनि गरेको नि।
हाम्रो पछाडिबाट है। ल हेर्नुहोस्, अलिकति घरको उता पछाडिको हरियो घर हो है त्यो चाहिँ।
त्यो ट्याङ्की छ नि, ट्याङ्कीसम्म
अनि त्यो ट्याङ्कीसम्म छ है, त्यो हरियो ट्याङ्की उतापट्टि छ नि यो, त्यो हरियो ट्याङ्कीसम्म छ। अनि त्यसपछि यो अगाडिको भइहाल्यो है त। यो चाहिँ कोरिडोरको बाटोबाट आउनुपर्ने हो अरे। त्यसपछि हाम्रो यो पछि बाटो पनि बनिहाल्छ। अहिलेको लागि चाहिँ अब ठिक नभए पनि पछिको लागि ठिक हुन्छ है त। ल अहिलेको लागि चाहिँ यति भनेर अहिले राखिदिउँ। ल तपाईँहरूको लागि यसको नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, डिस्क्रिप्सनमा तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ, नत्र कमेन्टमा मलाई सोध्नु पनि सक्नुहुन्छ है त। ल है त साथीहरू, अब हामी यता स्पोर्टमा आइसक्यो है। अब हाम्रो जग्गा भने चाहिँ अब यही हो है। अलिकति यसमा यहाँ झाडहरू धेरै उ गरेको छ, तर यहाँ हाम्रो ठ्याक्कै यो ठ्याक्कै बारी बारी मिलाएर राखेको छ। अनि हाम्रो यो रोड पनि यही माथिकै रोड हो है। अनि अब यहाँ मुनि चाहिँ अब यही हाम्रो जग्गा, यो चाहिँ अलिकति यता होइन, म तपाईँहरूलाई अलिकति उता गएर अहिले एकछिन देखाउँछु। अब त्यहाँ हाम्रो बारीदेखि लिएर उतापट्टि चाहिँ हो है। अनि त्यहाँको मुनि दाइले पनि भिडियो बनाइरहेछ है त्यहाँ उता त्यो साइडबाट। अनि हाम्रो बारीदेखि लिएर सलक्क उता मुनिसम्म रोडसम्म छुन्छ है। अब यता तपाईँहरूलाई अर्को यो चाहिँ अब हाम्रो जग्गा, मेन जग्गा चाहिँ अब हाम्रो यो हो। अघि नै मैले उताबाट खिचेको थिएँ, अहिले चाहिँ यो मुनि बारीसम्मदेखि लिएर उता मुनि अर्को रोड छ, त्यो रोड पनि छुन्छ भनेको छ है। अनि अब त्यही हो, अब तपाईँहरूलाई के कस्तो लाग्छ जग्गा है, तपाईँहरूले गएर हेर्नु पनि सक्नुहुन्छ है। यो चाहिँ हाम्रो एकान्त कुनाबाट 18 किलोमिटर जति टाढा छ है। अनि अब यता माथि तपाईँहरूलाई म देखाउँछु अहिले यहाँ रोड पनि यता हाम्रो कस्तो छ भनेर है। अब रोड अब यो माथिको अहिले यो भइहाल्यो, बन्दैछ है। अनि यहाँ गाडी अब यहाँ माथि राखेको छ है। बाटो पनि अहिले जे होस् गाडी साडी त जाने बनिसकेको छ, तर पनि तपाईँहरूले पछि के कस्तो हुन्छ, तपाईँहरूलाई यसो मनपर्छ कि पर्दैन, जग्गा धनीको नम्बर यहीँ माथि स्क्रिनमा राखिदिन्छु म, तपाईँहरूले कल गर्न सक्नुहुन्छ डाइरेक्ट। कोही पनि आउँदैन बिचमा, ब्रोकर पनि हुँदैन, दलाल पनि हुँदैन। तपाईँहरूले आफूले गरेर कन्ट्याक्ट गरेर रेट के कसरी दिने कसरी मिलाउने भनेर उ गर्दा पनि हुन्छ। 2 रोपनी जग्गा हो, आनाको 1.5 लाख रुपियाँ हो है त। ल अब तपाईँहरूलाई के कस्तो लाग्छ जग्गा यसो हेर्नु होला, मन परेमा तपाईँहरूले डाइरेक्ट सम्पर्क गरेर लिन सक्नुहुन्छ है त। ल है त साथीहरू, अब आज चाहिँ हाम्रो अब भिडियो अब यतै अलिकति समाप्त गरिदिउँ।
यहीँ छ
अब किनकि अब हाम्रो जग्गा सग्गा हाम्रो खिचेर आइसक्यो, अब हामी यहाँ घरतिर पनि आइसक्यो है।
रिङ रोडबाट 17 किलोमिटर रहेछ,
अब रिङ रोडबाट चाहिँ अलिकति धेरै नै सजिलो पनि छ है त्यता जानलाई।
17 किलोमिटर रहेछ।
रिङ रोडबाट हाम्रो यहाँ भैँसबारीदेखि एकान्त कुनादेखि उता 17 किलोमिटर रहेछ है त। ल अब यसो अलिकति विचार गर्नु, सम्पर्क नम्बरहरू राखिदिन्छु। दुईवटा जग्गा हुन्छ, दुईवटा जग्गामा अब दुईवटा त भिडियो हाल्नु मिल्दैन, जे होस् डिस्क्रिप्सनमा अब ठ्याक ठ्याक नम्बर अलि मिलाएर हालिदिन्छु म, त्यही हेरेर तपाईँहरूले डाइरेक्ट कल गर्नु सक्नुहुन्छ है त। ल यति भनेर अहिलेको लागि चाहिँ समाप्त गरिदिन्छु। ल हस् त, धन्यवाद है त। ल लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सनु है त। ल साथीहरू।